नमस्ते, म इन्द्र बानिया। आर्थिक न्युज.कममा यहाँहरूलाई स्वागत छ। आर्थिक न्युज.कममा हामी विभिन्न विषयहरूमा बहस र छलफल गर्ने गर्छौँ र आज भने हामी कहाँ प्रचुर सम्भावना रहेको जलस्रोतसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका अध्यक्ष कृष्णप्रसाद आचार्य हामीसँग हुनुहुन्छ र आज हामी नेपालको पछिल्लो चरणमा विद्युतसँग सम्बन्धित रहेर हामी कुन आर्थिक क्षेत्रमा कसरी अगाडि बढिरहेका छौँ र निर्यातसँग सम्बन्धित पनि हामी चाहिँ विद्युतलाई जोडिरहेका छौँ, त्यो विषयमा आज हामी केन्द्रित रहेर कुरा गर्नेछौँ। स्वागत छ आचार्य सर यहाँलाई।
धन्यवाद।
यो 2 वर्षको महामारी अनि विश्वभरिको यो आर्थिक मन्दी, यिनीहरूले जलविद्युतको क्षेत्रमा चाहिँ कस्तो खालको असर गरिरहेको छ अथवा के छ अहिलेको अवस्था चाहिँ?
अब हामी अलि अगाडि जाउँ। 71मा हाम्रो चाहिँ 72मा भनौँ, 72मा हाम्रो भुइँचालो आएर जुन ठुलो क्षति बनायो, त्यो त्यहाँदेखि त्योभन्दा अगाडिको एउटा स्लो एउटा गतिमा लिइरहेको थियो।
हजुर।
त्योभन्दा अझ अगाडि जानुभयो भने अझ स्लो थियो। जब सरकारले 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेर घोषणा गर्यो, त्यसपछि चाहिँ निजी क्षेत्र अलिक बढ्ता उत्साहित भएर आयो। त्यसभन्दा अगाडि पनि निजी क्षेत्र लागेको थियो। तपाईँले पछाडि अलिक इतिहास हेर्नुभयो भने 2049 सालमा जब नयाँ विद्युत ऐन र विद्युत नियमावली आयो, त्यसपछि निजी क्षेत्रको प्रवेश भयो। त्यसभन्दा अगाडि चाहिँ सरकारी क्षेत्रबाट मात्रै, सरकारी निकायबाट मात्रै विद्युत उत्पादन भएको थियो।
हजुर।
त्यो अवधिकोमा तपाईँले हेर्नुभयो भने तामाकोशी आउनुभन्दा अगाडिको पिरियडसम्म चाहिँ करिब करिब निजी क्षेत्रकै हालिमाली थियो भने हुन्थ्यो। सरकारी क्षेत्रका आयोजनाहरू थोरै थिए, झन्डै 70-80% जति चाहिँ निजी क्षेत्रका थिए र बाँकी मात्र सरकारी थियो। तामाकोशी आइसकेपछि बराबरीमा जस्तो भयो निजी क्षेत्र र सरकारी बनाएको। त्यसपछि अहिले फेरि निजी क्षेत्रले चाहिँ उछिनिसकेको अवस्था छ।
हजुर।
अहिले टोटल हाम्रो करिब 2000 भन्दा अलिक प्लस छ, 2000 अलिक प्लस, 2080 मेगावाट जति चाहिँ अहिले जुन उत्पादन भइसक्यो, जेनेरेसन भइसकेको आयोजनाहरू, त्यनीमध्येमा झन्डै 1400 जति निजी क्षेत्रको आइसकेको छ।
हजुर।
त्यसले के जनाउँछ भने यस क्षेत्रमा निजी क्षेत्रको लगानी उत्साहजनक रूपमा आएको छ, आइराखेकै छ। तर तपाईँले गरेको ठ्याक्कै प्रश्नमा म कहाँनिर आउँछु भने भुइँचालोपछि त्यसपछि लगत्तै कोभिड आयो। भुइँचालो यसो तङ्ग्रिन पाएको थिएन, फेरि कोभिड आयो र त्यसले चाहिँ निर्माणको चरणमा गएका आयोजनाहरूमा धेरै ठुलो क्षति भयो, निर्माण रोकियो। किनभने त्यो कोभिडको भुइँचालो कारणबाट चाहिँ भौतिक क्षति भयो, मानवीय क्षति नभए पनि हो।
हाइड्रो पावर सेक्टरमा चाहिँ।
हाइड्रो क्षेत्रमा धेरै ठाउँका चाहिँ निर्माण चरणमा भएकाहरू चाहिँ भुइँचालोले असर पार्यो। पछि कोभिडको कारणले के भयो भने चाहिँ ठ्याक्कै कामै रोकिने अवस्था आयो र त्यसले जति पनि पहिला सुरुमा काम सिभिलमा गइरहेका कन्ट्र्याक्टरहरू हुन्, सिभिल कन्ट्र्याक्टरहरू, त्यसपछि आएर कन्सल्टेन्टहरू र सप्लाईको उसमा चाहिँ सिस्टममा चाहिँ ठुलो चाहिँ असर पार्यो र त्यसको असरबाट अझै हामी मुक्त भएको छैनौँ। त्यो चेन रियाक्सन पऱ्यो नि त, एकछिन होला, एक दुई दिनलाई भएको कुरा थिएन। भुइँचालो त एउटा टाइमपछि फर्क्यो, त्यसपछि फेरि चाहिँ निर्माण गर्न थालेकोलाई केही असर परेन। तर यो कोभिडको कारणले चाहिँ अहिलेसम्म पनि राम्रोसित चाहिँ उठ्न सकिरहेको अवस्था छैन। तर त्यति हुँदाहुँदै पनि तपाईँको जुन 15,000 सरकारी मेगावाटको चाहिँ कुरा गरिरहेको छ, आजको डेटमा तपाईँ हेर्नुभयो भने 15,000 होइन, करिब 17,000 मेगावाट जतिको चाहिँ हामी चाहिँ जलविद्युत उत्पादनमा लाग्छौँ भनेर निजी क्षेत्र तयार भएर बसेको अवस्था छ। त्यसको सर्वे लाइसेन्स लिएर बसेको अवस्था छ भने करिब 11,000 मेगावाटको चाहिँ पिपिएको निमित्त चाहिँ विद्युत प्राधिकरणमा चाहिँ निवेदन लिएर बसेको, कुरेर बसेको अवस्था छ, होइन।
हजुर।
निर्माणको चरणमा चाहिँ आजको झन्डै 3500 मेगावाटका चाहिँ विभिन्न आयोजनाहरू निर्माणको चरणमा छन्। र यो सबै भनिरहँदा देशको जुनसुकै मुलुकको पनि म एउटा के भन्न चाहन्छु भने जुनसुकै मुलुकको पनि ऊर्जा भनेको पहिलो आवश्यकता हो, शक्ति। चाहे त्यो जुनसुकै तरिकाबाट उत्पादन गरिएको किन नहोस्, चाहे त्यो हामी कहाँ जलविद्युत छ सबभन्दा बढी, हामी जलस्रोत धनी छौँ। अरू मुलुकले कसैले एटमिक चाहिँ पावरबाट बनाएका छन्, कसैले चाहिँ कोलबाट बनाएका छन्, कसैले चाहिँ डिजेलबाट बनाएको होलान्, कसैले ग्यासबाट बनाएको होलान्, तर आवश्यकता छ।
र देशको समृद्धिको निमित्त पहिलो शर्त भनेको चाहिँ ऊर्जाको प्रचुर उपलब्धता हो, सुलभ मूल्यमा।
जस्तो नि यहाँले भन्नुभयो नि भूकम्पपछि हाम्रो यो कोभिडले असर कस्तो खालको असर परेको छ त्यसमा? हामी कन्स्ट्रक्सन मेटेरियल नपाएर हो अथवा ह्युमन रिसोर्सको हो अथवा कस्तो खालको असर छ त्यसमा?
चौतर्फी मैले भने जस्तो कन्स्ट्रक्सन मेटेरियल समयमा चाहिँ उपलब्ध भएन, तपाईँको चाहिँ मैले भने कन्ट्र्याक्टरहरू चाहिँ समय परिचालन हुन सकेन, इभन लेबर पनि काम गर्ने मजदुरहरू पनि समय गर्न सकेन, किनभने सबैलाई डर भयो नि त होइन। त्यसपछि आएर चाहिँ विदेशबाट मगाउनु पर्ने सामानहरू आउन सक्ने अवस्थामा रहेन। यो त यसको चौतर्फी चारैतिर असर पऱ्यो क्या, सिङ्गल होइन, एक ठाउँ मात्रै होइन, एउटा मात्रै होइन। अब फर्केर गइसके कुनै एउटा साइटमा काम गरिरहेका मान्छेहरू फर्केर गइसके फेरि कोभिड लाएर फर्केर फेरि त्यहाँ जुटाएर लिएर जानलाई फेरि समस्या लाग्ने भयो। अब कन्सल्टेन्टहरू त्यस्तै भयो, उनीहरू ब्रेक भयो त्यो काम, फेरि जोड्नलाई फेरि टाइम लाग्ने भयो। त्यो चौतर्फी असर पऱ्यो हो, एकतर्फी मात्रै होइन। अनि त्यो बिचमा के भयो भने काम रोक्ने, यो त फेरि बिजनेसमा त के भन्छौँ भने यो जलविद्युत आयोजनाहरू अथवा जुनसुकै बिजनेस भने ब्याङ्कबाट लोन नलिकन काम गर्न सकिँदैन। अब हामी एउटा भनाइ चाहिँ के छ भने मान्छे दिउँसो मात्रै कुद्छ, ब्याज राति पनि कुद्छ,
24 घन्टाको।
24 घन्टा ब्याजको मिटर त होइन त्यो घुमिराखेको हुन्छ। अब ब्याङ्कले त्यसलाई चाहिँ छुट त गर्दैन, गरेको छैन, ऋण त छुट्दैन। अथवा आफ्नो लगानी गरेको पनि प्रतिफल टाइममा नआउने बित्तिकै के हुने भयो, समय गर्न नसक्ने बित्तिकै आफ्नै लगानीको पनि त्यो प्रतिफल नआउनु त्यो पनि लस हो।
चक्रिय ब्याज त्यहाँ पनि लाग्ने।
त्यहाँ त्यो होइन आफ्नै लगानीको पनि समयमा आएन नि त। तपाईँ आज एक वर्ष अगाडि उत्पादन गरेर चाहिँ कमाउनुहुन्थ्यो भने 4 वर्ष ढिलो हुनुको अर्थ त तपाईँको 3 वर्षको त लसै हो नि त। त्यस कारण यो लस चाहिँ तपाईँलाई चाहिँ मूल्यमा अथवा चाहिँ यसलाई फिगरमा भन्नुभन्दा पनि यो व्यापक लस भएको छ यो, त्यस अर्थमा बुझ्नुपर्छ।
जस्तो यसलाई हामीले भनौँ न कुनै एउटा हाइड्रो पावर अनगोइङ कन्स्ट्रक्सनमा थियो र कोभिड र यो पोस्ट कोभिडले गर्दाखेरि त्यसको लागतमा कति जति बढ्न सक्छ यसको?
हजुर, पोस्ट कोभिड कुन चरणमा भएको छ भन्नेमा भर पऱ्यो भनौँ न। करिब करिब अन्त्यमा भर्खर
भन्नुहोस्, भर्खर सुरु गरेको थियो उनी चाहिँ भर्खर फाइनेन्सियल क्लोजर गरेर सुरु गर्न लागेको थियो भनौँ भने।
सुरु गरेर आएको छ, त्यस्तो कामै रोकियो। उसले लोन ल्याएको छैन भन्दा त्यति ठुलो असर परेन।
हजुर,
ब्याङ्कबाट ऋण लिइसकेको छ ऋणको ब्याज त चढ्यो, ऋण लिइसकेको छ भने आफ्नो पैसा मात्रै अर्केर बस्यो, धेरै ठुलो असर परेन।
चढ्यो हो। अँ अँ
ऋण लिइसकेको छ, खास कस्तालाई असर पऱ्यो भने करिब करिब आधाभन्दा बढ्ता काम गरिसकेकाहरूलाई त्यो रोकिनु भनेको चाहिँ त फेरि धेरै ठुलो क्षति हो। अनि फेरि जलविद्युत हाइड्रो पावरमा के छ भने चाहिँ अरू उद्योगमा अरू व्यवसायमा तपाईँको उत्पादन आज भएन भने भोलि डबल गर्न सक्नुहुन्छ होइन, आज बिकेन भने पर्सि लगेर बेच्न सक्नुहुन्छ, एक ठाउँमा बिकेन भने अर्को ठाउँमा बेच्न सक्नुहुन्छ। यो त यस्तो खालको व्यवसाय पऱ्यो कि आज उत्पादन गर्न सक्नु भने तपाईँको 100% जिरो हो, किन भोलि डबल गर्न सक्नुहुन्न होइन।
अँ
आज बेच्न सक्नु भएन भोलि अर्को ठाउँलाई स्टोर गरेर राख्छु भने पनि सक्नुहुन्न।
अँ
त्यस कारण चाहिँ यसको असर चाहिँ अरू क्षेत्रको भन्दा जस्तो अन्य उत्पादनमूलक चाहिँ उद्योगहरूको उनीहरूले चाहिँ के गर्यो भने कोभिडको बेलामा नभएका गर्न नसकेका कामहरू चाहिँ पछि चाहिँ ओभर टाइम गराएर होइन धेरै क्यापेसिटीमा बढाएर क्यापेसिटी बढाएर गरिदिन्छ। यस्तो न क्यापेसिटी बढाउन सकिन्छ, तोकेको भन्दा क्यापेसिटी बढाउन सकिँदैन, त्योभन्दा बढ्ता मूल्य लिन सकिँदैन। त्यसलाई यसको चाहिँ असर चाहिँ एकदमै बढी भएको अवस्था हो।
त्यही त अघि यहाँले भन्नुभयो नि सरकारले 15,000 चाहिँ मेगावाट बनाउने भनेर घोषणा गर्यो र त्यसको पछाडि पछाडि निजी क्षेत्र पनि कुद्यौँ हामी, कुद्दा कुद्दै अहिले हामी 17,000मा पुग्यौँ।
हजुर,
हाम्रो नेपालको हेर्ने भने 100 वर्षभन्दा बढीको इतिहास भयो हामी कहाँ चाहिँ विद्युत उत्पादन गरेको।
हो, यसको 11 वर्ष भयो।
यो 15,000 घोषणा गरेको पनि 15 वर्ष भयो होला सायद। यो हामी उत्पादन गर्न ढिलो भएर सरकारलाई अथवा हामीले जहाँ बेच्न खोजिरहेको त्यहाँ अन्य अल्टरनेटिभ इनर्जीका सोर्सहरू युज गरेर हामीलाई गाह्रो भइरहेको भन्न सकिन्छ यसलाई?
त्यस्तो होइन त्यो, किनभने त्यो उत्पादन हामीले गरिरहेका छौँ र उत्पादन गर्न चाहिँ टाइम लाग्छ। फेरि यो तुरुन्तै आजभोलि गरेर चाहिँ डबल सिफ्ट चलाएर चलाउँछ भन्ने खालको पनि छैन। यसका सर्टेन चाहिँ काम गर्ने प्रोसिड्युरहरू छन् होइन, तोकिएको क्यापेसिटीभन्दा बढ्ता बनाउन सकिँदैन। तर यहाँनिर कहाँनिर अहिले चाहिँ म के देखिरहेको छु भने 15,000 मेगावाट जुन बेलामा भनियो त्यो राम्रो उत्साहजनक कुरा थियो। त्यो नेपालको पानी जनताको लगानी नेपालको पानी भनेर भनियो होइन, धेरै कुराहरू भयो। प्रधानमन्त्री स्वयंले त्यो बेला प्रधानमन्त्री स्वयंले सार्वजनिक समारोहमा नै सेयर किन्छु भनेर चाहिँ घोषणा गर्नुभयो, उत्साहित गराउनु भयो, राम्रो पक्ष हो त्यो। तर सँगसँगै के आउनु पर्थ्यो भने त्यसको उत्पादन भएको चाहिँ खपत कसरी गराउने भन्ने, राष्ट्रिय स्तरमा खपत कहाँ कहाँ गर्ने, कसरी गर्ने र बाहिर बिक्री गर्नलाई चाहिँ कसरी गर्ने भन्ने योजना पनि सँगसँगै आउनु पर्थ्यो। त्यो नआएको कारणबाट केही अलिकति अन्यल भएको अवस्था हो। र आज चाहिँ विद्युत प्राधिकरणले चाहिँ पिपिए नगरिकन बसिरहेको छ, पिपिए गरिरहेको छ। यदि त्यो सबै चाहिँ खपतको पनि कार्यक्रम सँगसँगै आएको भए होइन, त्यसले चाहिँ त्यसको बहुत ठुलो चाहिँ असर पर्थ्यो, अर्थतन्त्रमा बहुत ठुलो असर पर्थ्यो। किनभने एकातिर चाहिँ खपत बढ्नु भने के हो भने चाहिँ घरे उत्पादन बढ्नु हो होइन, त्यति बत्ती बालेर दिउँसो बत्ती बालेर कोही बस्दैनन्।
बढ्नु हो।
त्यसो खपत बढाउनु भनेको मतलब चाहिँ त्यस्तै अल्टिमेटली उत्पादनलाई चाहिँ वृद्धि गर्ने हो। त्यो काम चाहिँ खपतको कार्यक्रम आउन सकेन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सुन्नुभयो, तपाईँहरूले भन्नुभयो यस अघिल्लो वर्ष चाहिँ विद्युत उत्पादनको 4 अरब चाहिँ बराबरको 4-5 अरब चाहिँ बिजुली खेर गयो भन्नुभयो। मैले खेर गयो भन्ने शब्दसित मैले विमति जनाएँ। खेर गयो भने हामीले चाहिँ उपभोग गर्न नसकेका हौँ, होइन, उपभोग गर्न सकेनौँ, हामीले उपभोग गर्ने नीति आएन। अब अहिले बिस्तारै पछिल्लो पटक केही वर्ष भनौँ गएको 5-7 महिना यता चाहिँ भारतमा बिजुली निर्यात गर्ने बाटो खुला भएको छ। तर त्यो भारतमा बिजुली खुला भएको एउटा राम्रो कुरा त हो, सकारात्मक कुरा हो, तर सँगसँगै के कुरामा अझै हामी ल्याकिङ गरिरहेका छौँ भने देशभित्र खपत बढाउने कार्यक्रमहरू हामीले अझै ल्याएका छैनौँ। देशभित्र खपत बढाउने जस्तो हाम्रा उद्योगहरू, तराई क्षेत्रका उद्योगहरूमा अझै पनि कतिपय उद्योगहरूले चाहिँ भने जति बिजुली पाउन सकेका छैनन्। दिन नसकेको होइन, पाउन नसकेको कारण के भन्दाखेरि चाहिँ ट्रान्समिसन लाइन त्यहाँ पुगेको छैन। अनि ट्रान्सफर्मरहरूको चाहिँ के छ भने विद्युत प्राधिकरणले बनाएका पुराना जमानाका ट्रान्सफर्मरहरू छन्, तिनीहरूलाई सबै अपग्रेड गर्नुपर्ने अवस्था होइन। त्यसपछि अब ट्रान्समिसन लाइनको पनि अपग्रेड गर्नुपर्ने भएछ। 11 केबी 33 केबीका ट्रान्समिसन लाइनभित्र अहिले चलिरहेका छन्, 132 केबीका लाइनहरू अझ त्यो 220का 400का चाहिँ अरू लैजानुपर्ने छ। यो व्यापक रूपमा चाहिँ ट्रान्समिसन लाइनको प्रयोग देशभित्रको सञ्जाल बनाउने र सुलभ बिजुली उपलब्ध गराउने यो काममा चाहिँ गयो भने त्यसले चाहिँ प्रत्यक्ष त्यसले राष्ट्रले कसरी हेर्नुपर्छ, राज्यले कसरी हेर्नुपर्छ भने सिधै नाफा, व्यापारी जस्तो सिधै नाफा हेर्ने होइन, एक ठाउँमा गरेको लगानीको कारणबाट त्यसले दिने मल्टिपल इम्प्याक्ट के हो, उत्पादन बढायो, उद्योगहरू आए होइन भने त्यसले चाहिँ पर्यटन विकासमा असर पर्छ, तपाईँको चाहिँ सिँचाइमा असर पर्छ, कृषिमा असर पर्छ, सिँचाइमा तपाईँले बढ्यो भने होइन, चौतर्फी विकासको कुरा लिएर आएर अप्रत्यक्ष फाइदा लिने हो चाहिँ प्रतिफल खोज्ने हो। तर हामी कहाँ दुर्भाग्य के छ भने बिजुली बेच्दा कति नाफा र घाटा भयो भन्ने मात्रै हामी हिसाब गरिरहेका छौँ। बिजुलीको उत्पादनले नेपालको अर्थतन्त्रमा कति विकास गर्यो, कति गुणा बढ्ता चाहिँ मल्टिपल चाहिँ यसले चाहिँ ऊ दियो, रिजल्ट दियो भन्ने खालको हामीले हेरिरहेको मैले मानसिकता देखिरहेको छैन। सरकारमा बसेका मान्छेहरूले पनि होइन भाषण गर्ने कुरा अलग कुरा हो, तर व्यवहारमा के भन्छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो। व्यवहार त्यति गएको छैन। र अब हामी के भन्छौँ भने अब समय आयो, अब बिजुलीको व्यापारमा पनि विद्युत व्यापारमा पनि निजी क्षेत्रलाई प्रवेश दिनुपर्छ। अब एउटा मात्रै संस्थाले सकेन, उसलाई गाह्रो भयो, किन उसको क्षमताभन्दा बढ्ता कुरा आयो नि त। हिजो चाहिँ 100, 150, 200, 300 मेगावाटको चाहिँ व्यापार गरिरहेको चाहिँ विद्युत प्राधिकरणले अब आज 3500, 4000, 15,000, 17,000 गर्नुपर्ने अवस्था हुँदा त सक्दैन नि त, त्यो यथार्थ हो त्यो। त्यसो हुनाले निजी क्षेत्रलाई प्रवेश गरिदिनुपर्छ र निजी क्षेत्र चाहिँ प्रवेश गरेका क्षेत्रहरू हेर्नुभयो भने प्रतिस्पर्धा गर्छन् होइन, प्रतिस्पर्धामा चाहिँ क्वालिटीमा प्रतिस्पर्धा गरेका छन्, मूल्यमा प्रतिस्पर्धा गरेका छन् होइन, देशको चाहिँ विकासको निमित्त गरेका छन्। चाहे तपाईँ प्राइभेट स्कुलको कुराकानी गर्नुहोस्, चाहे तपाईँ त्यो दूरसञ्चारको कुरा गर्नुहोस्, चाहे एयरलाइन्सको कुराकानी गर्नुहोस्, चाहे अस्पतालको कुराकानी गर्नुहोस्, निजी क्षेत्र आइसकेपछिको त्यसले दिएको इम्प्याक्ट, त्यसले देशको अर्थतन्त्रलाई पारेको असरको बारेमा अध्ययन गर्नुभयो भने त व्यापक छ नि त। सरकार हुँदाखेरि त के थियो, त्यो कन्ट्रोल सिस्टममा थियो, मान्छेले कति कुराहरू पाउँदै प्राप्तै गर्दैन थिए। त्यस कारण जलविद्युतको क्षेत्रमालाई पनि, उर्जाको क्षेत्रलाई पनि यो व्यापारमा निजी क्षेत्रलाई चाहिँ दिनुपर्छ। र त्यो दिने भनेर नीतिगत कुरा त भएको छ, तर कार्यान्वयन हुँदैन। फेरि हामी कहाँ सबभन्दा अप्ठ्यारो अरू मलाई एकदम अनौठो लाग्छ के भने म झन्डै झन्डै अहिले 50 वर्ष जति भइसक्यो म व्यवसायमा लागेको, भाषण चर्का हुन्छन्, नीतिगत राम्रो आउँछन्, ऐन राम्रो आउँछन्, तर कार्यान्वयन पक्ष चाहिँ कहाँ हो कहाँ हो।
फितलो।
कार्यान्वयन चाहिँ फितलो होइन कि करिब करिब नेगेटिभ भन्ने पनि हुने जस्तो कि आफ्नो त्यो नेचुरल गतिमा जे भयो हो त्यसलाई चाहिँ स्पिड अप गर्ने खालको नेचुरल गतिमा हुने कुरा आफ्नो ठाउँ छ, स्वतः विकास हुने कुरा आफ्नो कुरा हो, तर त्यसलाई युद्धस्तरमा गर्ने भन्छन् नि, यो काम त युद्धस्तरमा गरेर सक्नुपर्छ अनि यो काम यतिभित्र चाहिँ सिद्ध्याउनुपर्छ सरकारले।
त्यही त, यही चिजलाई
अब एउटा उदाहरण दिउँ, अर्को पक्षमा राष्ट्रिय गौरवको आयोजना भनेर भने त हामीले के सोध्थ्यौँ भने सामान्य मान्छेले के सोध्थ्यो, गौरवको आयोजना समयमा सिद्धिनु पर्ने हो नि त। आज तपाईँ राष्ट्रिय गौरवको आयोजना हेर्नुभयो भने अधिकांश आयोजनाहरूको चाहिँ प्रगति 20% 22% भन्दा छैन।
छैन।
त्यसले के हो, घोषणा त गरिदिएर मात्रै हुँदैन नि त। जलविद्युत क्षेत्रमा पनि तपाईँले भनेको कुरा म कहाँ जोड्न चाहन्छु भने अथाह सम्भावना छ र देशको चाहिँ प्रगतिको पहिलो आधार हो। त्योलाई चाहिँ जसरी विकास गर्नुपर्ने वातावरण बनाउनु पर्ने हो, निजी क्षेत्र नलायो भने त बर्बादै हुने रहेछ होइन। सरकारी उसमा बसिरहेको भए त निजी क्षेत्र आयो र त्यो निजी क्षेत्रलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने र त्यसलाई चाहिँ सहजीकरण गर्ने काममा चाहिँ अझै पनि सरकारले चाहिँ राम्रोसँग ध्यान दिन सकेका छैन।
जस्तो हामी कहाँ भनौँ न नीति निर्माण गर्ने तहमा बसेका मान्छेहरूले यो इलेक्ट्रिसिटी छ नि, अहिले त हामीले बाहिरतिर हेर्ने हो भने पर क्यापिटा इन्कममा सुद्धा चाहिँ बिजुलीलाई जोड्न थालिसक्यो, कति बिजुली खपत गर्छ भन्न थालिसक्यो।
हो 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 हो।
त्यो किसिमको अर्थ अथवा त्यसलाई जिडिपीमा जोड्न खालका नीति नियम नबनेका हुन् कि त्यो सोचै नभएको देख्नुहुन्छ यहाँले?
नीति नै नबनेको त नभनौँ है, नीति किनभने खुला भएर चाहिँ यति धेरै चाहिँ उत्पादन गर्न सक्ने वातावरण बन्यो भन्ने गर्दा त नीति त भएन, तर कार्यान्वयन पक्षमा मैले अघि पनि सुरुमा नि भने हाम्रो कार्यान्वयन पक्ष चाहिँ साह्रै चाहिँ गैर जिम्मेवारै छ भन्दा पनि त्यति अप्ठ्यारो नहोला होइन, गैर जिम्मेवारी भए हुन्छ नभए हुँदैन भन्ने खालको। अनि त्यो नीति नियम बनाइसकेकोमा पनि त्यसमा पनि कस्ता खालका शब्दावली रहन्छन् भने तथापि यद्यपि होइन, माथि जे कुरा लेखेको भए तापनि लास्टमा आएर हाकिमको तजबिज है, त्यो हाकिम अलिकति सहयोगी खालको रह्यो, अलिक उदार विचारको रह्यो, गरौँ भन्ने खालको रह्यो भने त्यसले स्पिड लियो, रहेन भने चाहिँ किन टाउको दुखाउने। यस्तो दुई अर्थ लाग्ने अथवा भेग खालका चाहिँ नीति नियमहरू आउँछ। ऐन एउटा आउँछ, ऐनलाई मैले अनुभव गरेको तपाईँसित फेरि पनि सेयर गरेँ। नेपाल ऐन एउटा आउँछ, ऐनले दिएका सुविधालाई अहिले भनेको कुराहरूलाई चाहिँ अल्मल्याउनलाई चाहिँ त्यो नियमावली आउँछ, नियमावलीलाई अल्मल्याउनलाई फेरि नीति निर्देशिका भनेर आउँछ, अनि निर्देशिकापछि चाहिँ हाकिमी तजबिज लास्टमा चाहिँ। अनि एउटा कुनै काम गर्नलाई हामी यो जलस्रोतकै म कुरा गरौँ, अरू म धेरै अरू अरू व्यवसाय पनि गरेँ, अरू व्यवसाय यति साह्रो गाह्रो थिएन। एउटा चाहिँ जलविद्युत आयोजकले आफ्नो आयोजना पुरा गर्नलाई 7वटा मन्त्रालय, 22वटा विभाग र 200 भन्दा बढ्ता चाहिँ तपाईँ टेबलमा पुग्नुपर्छ। त्यो बाहेक अरू चाहिँ अघोषित विभिन्न किसिमका समस्याहरू त त्यसलाई समाधान गर्नुपर्छ। यस्तो नि कहीँ हुन्छ। तर सरकारले एकद्वार प्रणाली भन्न थाल्यो कति भयो, 30 वर्षभन्दा बढ्ता भयो।
30 वर्ष भयो।
पञ्चायतकालदेखि नै एकद्वार प्रणाली भन्थे। त्यो एकद्वार प्रणाली भने कुन सबैले भन्छन्, फेरि त्यो थाहा छैन होइन।
त्यो कहाँ छ थाहा छैन।
त्यो एउटै मन्त्रालयभित्रको पनि एउटा विभाग र अर्को विभागको बिचमा चाहिँ समन्वय छैन, मन्त्रालय मन्त्रालय बिच छैन, विभागभित्र पनि छैन। एउटा उदाहरण म तपाईँलाई दिन्छु। विद्युत विकास विभागमा सहसचिव लेभलको हाकिम हुनुहुन्छ, उहाँले सिफारिस गरेर पठाउने पत्र मन्त्रालयमा गयो भने त्यहाँबाट फेरि सेसनहरूबाट फेरि टिप्पणी उठ्छ,
कर्मचारी हो। त्यो त त्यो एउटै ग्रेड लेभलबाट पनि तल झर्छ फेरि।
त्यसपछि त्योभन्दा तल झर्छ फेरि होइन। अनि उसले लेखेर पठाइसकेपछि अनि फेरि चाहिँ कानुनको राय लिने भने फेरि कानुन एकैचोटि यतै लिए भएन, एकै ठाउँमा
विद्युत विकास विभागमै सबै सक्दै भइगयो नि।
त्यहाँ भएन। एउटा उदाहरण दिएँ मैले, त्यहीँबाट दिएर त्यहाँ सिद्ध्याइसकेपछि त सहसचिव लेभलको चाहिँ उसले चाहिँ निकायबाट निर्णय भइसकेको कुरा त सचिव कहाँ गएर यसो हुने होला भयो हुने हो नि त।
अँ अँ
यो खालको प्रवृत्ति चाहिँ यो रेड टेपिजम भन्छ नि, हिन्दीमा लाल फिताशाही भन्छ, नेपालीमा अब के भनौँ होइन, र इङ्ग्लिसमा रेड टेपिजम भन्छ, नेपाली ठ्याक्कै शब्द मलाई अहिले आएन।
अँ
यो खालको प्रवृत्ति छ कि त्यसले गर्दाखेरि विकास उज्जवल सबै क्षेत्रमा छ। यो विकास यसमा मात्रै होइन, झन् झन् लामो झन् झन् लम्ब्याउने होइन, नयाँ आइसकेपछि अथवा चाहिँ समयअनुसार जानुपर्ने ठाउँमा छैन। एउटा अर्को उदाहरण दिन्छु मैले। आजकल चाहिँ डिजिटलको जमाना छ। तपाईँ कुनै विभागमा तपाईँ चिठी लिएर आउनु त फोटोकपी पेस गर्नुपर्छ। हरेकपल्ट निवेदन आउँदाखेरि फोटोकपी किन चाहियो? त्यही फाइलभित्र फाइल यत्रो मोटो भएको हुन्छ, अनि हरेकपल्ट चाहिँ त्यही यसको खोइ यसको फोटोकपी लिएर आउनुहोस्।
अँ डिजिटलको जमाना आइसक्यो।
डिजिटल जमाना आइसकेको छ। काम गर्ने शैलीको उदाहरण दिन खोजेँ नि।
अँ
अब यो अहिले तपाईँले सोधे यो प्रश्न होइन, त्यो विषय मैले विषयान्तर गरेँ, तर मलाई लाग्छ कि चाँडो फटाफट गर्नुपर्ने काममा पनि कसरी ढिलो गराउने, कसरी दुःख दिने।
अँ त्यही त, जस्तो यहाँ मैले जोड्न खोजेको, हामी कहाँ शासन व्यवस्था धेरै परिवर्तन भयो। शासन व्यवस्था हामी एक्सट्रिम पञ्चायतदेखि सक्रिय राजतन्त्र, त्यसपछिदेखि चाहिँ बहुदलीयदेखि लिएर सबै अहिले गणतन्त्रसम्म आयौँ। तर त्यो जुन हामीसँग प्रशासन छ नि, अब यहाँले भन्नुभयो नि प्रक्रियाहरू, त्यो हेर्दाखेरि चाहिँ हिजो राणाकालीनमा पनि त्यो थिएन कि जस्तो भान हुँदैन अहिले काम गरिरहँदाखेरि,
राणाकालमा त हामीले अब देखिएन होइन, त्यहाँ गएर सरकार यसो भयो भनेर चाहिँ कराएपछि यो जे गऱ्यो भने त्यही देनको then त्यतिखेर त्यतिखेर निर्णय हुन्थ्यो अरे, कहीँ त्यो हुन्थ्यो अरे होइन।
काहीँ टिप्पणी उठ्दैन।
हुकुमी शासन भन्थ्यो नि, हुकुमी शासन भन्थ्यो, हुकुम दिएपछि सरकारको हुकुम भएपछि सिद्धियो भन्ने थिए होइन।
हो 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 हो
अब त अहिले त यो कस्तो छ भने त्यो छैन, त्यता नजाउँ होइन, त्यो हुकुमी शासनको बारेमा त हामीले होइन खालि एउटा प्रसङ्ग चलेर कुरा गरियो।
हो
तर प्रक्रिया नै यति लम्बे लम्बे तान छ कि तपाईँले अब धैर्य नभएको मान्छेले त व्यापार उद्योगमा आउनै सक्दैन। त्यसबाट धेरै किन हाम्रो अर्थतन्त्रमा मान्छेहरू उद्योग व्यवसायतिर किन लाग्न गाह्रो भएको छ र किन सर्ट कम व्यापारतिर लागेका छन् त? व्यापारमा लिएर आयो, झ्यापझुप बेचे कमायो, अरू ठाउँ ल्यायो बेचे कमायो, जे नाफा हुन्छ त्यही बेचे उनले, देशसित पनि मतलब छैन, देशको अर्थनीतिसित मतलब छैन। आज आएर चाहिँ विदेशी मुद्राको सञ्चय चाहिँ बर्बाद भयो भन्ने कारण के हो त? छोडिदियो त्यतातिर।
हो
उद्योगलाई भन्दा चाहिँ तब ट्रेडिङलाई चाहिँ सरकारले चाहिँ अलिक प्राथमिकता दियो अथवा अलिकति सहुलियत बनाइदियो, सजिलो बनाइदियो, तर उद्योगले दिनुपर्ने हो नि सुविधा त।
प्राथमिकता।
चिनको विकास कसरी भयो, भियतनामको विकास अहिले कसरी भइरहेको छ, इभन बङ्गलादेशमा कसरी भइरहेछ, किनभने त्यहाँ औद्योगिकरणलाई चाहिँ उनीहरूले सबै शक्ति लगाएर औद्योगिकरण गर्न विकास गरिरहेका छन्। हामी कहाँ त्यस्तो कुरा नभएका होइन नि, कुरा त छन्, ऐनमा आएका छन्, नभएका छन्, औद्योगिक क्षेत्र बने ठाउँ ठाउँमा होइन, उद्योगलाई यो सुविधा दिने ऊ सुविधा दिने भनियो, खोइ त दिएको। आज भनौँ न सुविधा दिने अलिकति हुन्छ भने यो पछिल्लो आधार तपाईँ सिमेन्ट उद्योगले चाहिँ राम्रो सुविधा पाएको हुनाले आज सिमेन्ट निर्यात गर्ने अवस्थामा पुग्यौँ हामीसित। सुविधा दियो भने त हुँदो रहेछ नि त।
प्रगति लगानी पनि आउँदो रहेछ।
लगानी आउँदो रहेछ। त्यस कारण चाहिँ नीतिलाई कार्यान्वयन गर्ने, ऐनलाई कार्यान्वयन गर्ने विषयमा चाहिँ हाम्रो चाहिँ शैली चाहिँ अझै पुरानै शैली, पुरातन शैली छ। ब्युरोक्रेसी परिवर्तन भएको छैन भन्छु म। केही त्यो लाइनमा केही मान्छेहरू हुनुहुन्छ, 100% नभनौँ, तर करिब करिब 90% मान्छेहरूमा कस्तो देखिन्छ भने एक थरी मान्छेहरू चाहिँ कसरी आफूलाई फाइदा हुन्छ भनेर हेर्ने, अर्को थरी मान्छे झन्झट लिनुभन्दा चुप लाएर बस्ने भनेर निस्किएर रहने, केही केही मान्छे मात्रै यो त काम गर्नैपर्छ भन्ने मान्छेको त्यो सङ्ख्या चाहिँ धेरै कम छ हाम्रो ब्युरोक्रेसीमा।
त्यसको त्यो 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 पर्सेन्टेज बढाउनु पऱ्यो बिस्तारै अब।
त्यो यस हुन पऱ्यो, त्यही हो, कसरी हुन्छ चाँडो काम हुन्छ भन्नु पऱ्यो नि।
जस्तो अर्को हामी कहाँ भनौँ न, हामी 18-19 घन्टासम्म लोड सेडिङ खेपेर आएका हामी नै हौँ, धेरै लामो समय पनि भएको छैन।
हजुर।
अहिले हामीसँग विद्युत चाहिँ एक्सिड बढी भयो, बढी हुन थाल्यो। त्यो खपत गर्ने योजना विद्युत प्राधिकरणले अहिले जुन जसरी विद्युत प्राधिकरणलाई अनबन्डलिङ गरियो, यो पनि गरेको निकै भइसक्यो। यसले काम गरेको छैन अथवा गर्न चाहेको छैन, के देख्नुहुन्छ यहाँले चाहिँ?
अब यो त हामी बाहिरबाट हेर्दाखेरि कुरा हो, विद्युत प्राधिकरणले आफैले जवाफ दिने कुरा हो, किन गर्न चाहेन अथवा गरेको छैन अथवा गर्दा गर्दै नसकेको हो।
अनि यहाँले जुन गर्दै गर्दाखेरि भन्छ नि बिजुली बेच्ने ठाउँ छैन भनेर भन्दाखेरि
तर हामीलाई के लाग्छ भन्नुहुन्छ भने जब यो एकाधिकार भएपछि त्यो जाँगर हुँदैन कसैलाई पनि। तपाईँ प्रतिस्पर्धा भनेको चाहिँ प्रतिद्वन्द्विता हुनु हुँदैन, तर प्रतिस्पर्धा चाहिन्छ। तर प्रतिस्पर्धी भएन कि विद्युत प्राधिकरणको प्रतिस्पर्धी अरू कुनै निकाय नभएको कारणले उसले आफ्नो क्षमताले जति गरेको छ गरेको छ, त्योभन्दा चाहिँ उसले गर्न सकिरहेको छैन। पहिलो कुरा त्यो भने। त्यस कारण चाहिँ अघि मैले दोहोऱ्याएँ फेरि पनि कि निजी क्षेत्रलाई यसमा चाहिँ संलग्न गराउने निम्ति यो चाहिँ कायापलट हुन्छ। निजी क्षेत्रलाई चाहिँ वातावरण बनाइदिनुपर्छ र निजी क्षेत्रले जसरी अहिले व्यापारमा जसरी उत्पादनमा चाहिँ खुला गरेर यति ठुलो चाहिँ एउटा चाहिँ ठुलो क्रान्ति नै आयो भन्नुहोस् न।
विद्युत बिजुलीको व्यापारमा निजी क्षेत्रलाई छिराउनु पर्यो।
तपाईँले भन्नु न लोड सेडिङबाट यो आयो भने त निजी क्षेत्र नआएको भए चाहिँ सरकारी निकायले मात्रै गर्न सक्दैन थियो होइन।
अहिले त विदेशी डलरै कमाउनु थाल्यो अब।
त्यस कारण चाहिँ अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने फेरि अझै पनि म अहिले विद्युत प्राधिकरणकै अथवा चाहिँ हाम्रो चाहिँ मन्त्रालयकै चाहिँ प्रक्षेपण अनुसार पनि वार्षिक 25% चाहिँ वृद्धि अब खपत वृद्धि हुँदैछ भनेको छ। अहिले 2000 मेगावाटकै वार्षिक 25% भनेको तपाईँको 500 मेगावाट भयो। हरेक वर्ष 500 मेगावाट बढ्दै जाने भनेपछि अब अहिले जुन निर्माण चरणका भएका आयोजनाहरूको त यी सिद्धिने बेलासम्म त त्यो पिक खपत हुन्छ। यही तथ्याङ्कलाई बाहिर भारतको निर्यात पनि कुरा छोड्नुहोस्। त्यसपछिको अर्को चाहिँ आज तपाईँले लाइसेन्स दिनुभयो, आज तपाईँले पिपिए गर्नुभयो भने त्यो निर्माण गर्नले 5 देखि 7 वर्ष लाग्छ। अबको 7 वर्षपछि हामीलाई कति बिजुली चाहिने हो, कति खपत चाहिने, कहाँ कहाँ क्षेत्रमा, त्यसको प्रक्षेपण गरेर चाहिँ पिपिए गर्नुपर्छ कि पर्दैन। अहिले पिपिए रोकेर बस्यो। अनि फेरि त्यो अहिले पिपिए गरिएन र यो आयोजनाहरू बनेनन् भने, बन्न सकेनन् भने के हुन्छ? अबको 7 वर्षपछि फेरि लोड सेडिङको अवस्था आउँछ। खपत त बढाएको छैन त, खपत यत्तिकै त बसिरहेको छैन, नेचुरल खपत भएको छ फेरि यो। फेरि दोहोऱ्याएँ मैले, ठुलो चाहिँ ठुलो औद्योगिक क्रान्ति आएर एकदम बिजुलीको खपत बढ्ने जस्तो वातावरण सरकारले बनाइराखेको छैन।
सरकारको योजना उल्लेख गरेर समाज आफै विकास भएर त्यो आवश्यकता आफैले
आफ्नो आवश्यकता अनुसार बिस्तारै, जस्तो भनौँ न, हिजो हामी एउटा बत्ती बालेर बस्थ्यौँ एक कोठामा, आज 4वटा बत्ती बालेर बस्यौँ नि त होइन, के छ र। अनि दिउँसो बत्ती बालाइन्थ्यो, दिउँसो बत्ती बाल्नु भने त के हो यस्तो यो अनौठो भयो भनेर चाहिँ दिउँसो बत्ती बालेर त अनौठो रूपमा अथवा विरोधको रूपमा मान्थे होइन। दिउँसो बत्ती बालेर चाहिँ विरोध गरेर जुलुस, लालटेन जुलुस निकाल्थ्यौँ नि हामीले निकाल्यौँ लालटेन जुलुस।
विरोधको प्रतीकलाई दिउँसै बत्ती बाल्थे
किन भन्दाखेरि चाहिँ अभाव थियो भन्थ्यो कि होइन। बाहिरतिर जब जानु रात र दिन फरकै पर्दैन, उत्तिकै उज्यालो हुन्छ विकसित मुलुकमा जानुभयो भने।
पर्दैन हो।
त्यस कारण चाहिँ खपत बढाउने भनौँ न, म विद्यार्थी हुने बेला मेरो अनुभव गरौँ, म मेरो घरभित्रै 9 बजी आएर मेरो बत्ती निभाइदिन्थेँ पढ्ने बेलामा, 9 बजेपछि बाल्नै दिँदैन थिएँ, अनि ढोका लाएर पर्दा लगाएर बत्ती बालेर बस्नु पर्थ्यो। अब आज के चाहिँ बरन्डा नि बत्ती बाल्छन्, घरभित्रै बत्ती बाल्छन्, आँगनमा बत्ती बाल्छन्, चोकमा बत्ती बाल्छन्, किन भन्दा उपलब्ध छ। उपलब्ध भएपछि खपत हुन्छ। खपत बढाउने कार्यक्रम चाहिँ आएन भन्ने मेरो भनाइ हो। पहिलो कुरा सामान्य खपत, त्यसपछि औद्योगिक खपतको कुरा आउँछ होइन, परिवहनको खपतको कुराहरू आउँछ, सिँचाइको लागि खपतको कुराहरू आउँछ।
हजुर।
तपाईँ चाहिँ ग्रामीण क्षेत्रतिर पनि चाहिँ बिजुलीको चाहिँ सहज उपलब्धता भयो भने गाउँतिर सानो सानो कुटीर उद्योग कुरै गरेका छैनौँ अहिले हामीले। सानो सानो घरेलु कुटीर उद्योगको चाहिँ कुरा आउन सक्छ। उपलब्ध भएपछि, बिजुली उपलब्ध भएपछि त्यसले दिने चाहिँ उत्पादनमा समग्र अर्थतन्त्रमा पार्ने चाहिँ असर चाहिँ धेरै नै राम्रो असर पर्छ कि। यो कुरामा चाहिँ थाहा छ थाहा नभएको होइन, हाम्रा नेताहरूलाई, हाम्रा चाहिँ प्रशासकीयहरूलाई चाहिँ बस्ने उच्च स्तरमा बस्ने मान्छेहरू थाहा नभएको कुरा देखेर नै आएको छ नि बाहिर गएर होइन। त्यस कारण चाहिँ त्यो अनुसारको काम नीति गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो।
जस्तो अहिले पछिल्लो हामीले देखिरहेका छौँ हाइड्रो पावरमा पनि अरू किसिमका समस्याहरू पनि आइरहेका छन्। जस्तो यहाँहरू नै अहिले त्यसको चाहिँ विरोधै गरिरहनु भएको छ। इन्सुरेन्सका कुराहरू, इन्सुरेन्सको दर रेटको कुराहरूलाई पनि यहाँहरूले विरोधै गरिरहनु भएको छ। के छ त्यो इन्सुरेन्समा चाहिँ ठुलो यो त प्रोजेक्टहरू हुन् होइन?
यस्तो हो के भएर भने ठिक ठिक प्रश्न उठाउनु हो तपाईँले, मैले जवाफ दिनै पर्ने विषयको उठाउनु हो, धन्यवाद। इन्सुरेन्स के छ, हामी इन्सुरेन्स गरिरहेका छौँ, गरिराखेकै थियौँ। अब समयअनुसार इन्सुरेन्सको चाहिँ प्रिमियम बढाउनु पर्छ होला भन्ने खालको प्रसङ्ग पनि आफैमा अप्रासङ्गिक होइन त्यो। तर भयो के भन्दाखेरि चाहिँ सरकारवालासित के सरकारै नराखिकन, सम्पर्कै नगरिकन एकैचोटि यो बिमा कम्पनीहरूको स्वार्थलाई मात्र हेरेर बिमा समितिले चाहिँ यो निर्देशिका जारी गर्यो र त्यो चाहिँ 3 गुणा, 4 गुणा, 7 गुणासम्म पनि बढी तिरिराखेको भन्दा बढी गर्यो र त्यसलाई जस्टिफाई गर्ने उनीहरूसित केही आधार छैन। किन यति बढ्यो त भन्दा एउटा आधार के छ भने चाहिँ रिइन्सुरेन्स गर्ने कम्पनीहरूले चाहिँ मानेनन् भन्दा, अनि त्यो बढाउनु पर्ने कारणहरू क्या, कहाँनिर उनीहरूले चाहिँ यो भनौँ यो टाइम बाई गरे अथवा मौकाको फाइदा लिए जस्तो पोहोर साल जुन परार साल जुन बाढी आयो नि चिनीमे लगायत धेरै ठाउँमा आएपछि एकैचोटि ठुलो वर्षा आयो, त्यो 100 वर्षमा आउने बाढी हो त्यो, हरेक वर्ष आउँदैन त्यस्तो बाढी। हाम्रो रेकर्ड हेर्दाखेरि पनि, सिँचाइ मन्त्रालयको रेकर्ड हेर्दाखेरि पनि आउँदैन। त्यो आएको बेलामा चाहिँ एकैचोटि अलिक धेरै पैसा तिर्नु पऱ्यो इन्सुरेन्सलाई। त्यसभन्दा अगाडि त वर्षौँसम्म त बिमा कम्पनीहरूले कमाइराखेको थिए त, थोरै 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 दिएर पुग्थ्यो। त्यो बेलामा केही केही आयोजनाहरूमा चाहिँ अलिक बढ्ता तिर्नु पऱ्यो। त्यसैलाई आधार बनाएर हामीलाई हाम्रो आकलन, नत्र भने कुनै आधार हामी के देख्दैनौँ, त्यसै आएर एकैचोटि चाहिँ त्यति ठुलो बढ्यो, 5%, 10%, 15% बढ्ने भन्ने कुरा स्वाभाविक कुरा हो, तर एकैचोटि त्यति बढायो।
अहिले कति पर्सेन्ट बढायो अहिले?
मैले भने 3 गुणादेखि 3 टाइम्स लिएर 7 टाइम्स छ, कुनै कुनै उसमा 3 टाइम्स छ र त्यो हाम्रो लागि मान्य भएन र हामी त्यसो चाहिँ असन्तुष्टि जाहेर गरिरहेका छौँ। हामी त्यसो विषयमा हाम्रो असन्तुष्टि जाहेर छ, हामी त्यसमा विरोध गरिरहेका छौँ र त्यसको निकासको निमित्त हामी निरन्तर दबाब दिइरहेका छौँ। अब त्यो कुरालाई चाहिँ घुमाइ फेराइ चाहिँ यो अप्ठ्यारो चाहिँ परिस्थितिमा आएको यस्तो हो उस्तो हो भनेर चाहिँ हामीलाई बुझाउन नै खोज्नुहुन्छ, तर हामीलाई बुझाउने तथ्य तथ्याङ्क भएर दिनुहुन्न फेरि, होइन। एउटा चाहिँ फाइल बनाउनु भएको छ जसमा चाहिँ प्रमाण आधार छैनन्, आफू खुसी मनखुसी बनाएको एउटा तथ्याङ्क निकालेर मैले के पनि भने यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो भन्ने पनि भने मैले, होइन। यो तथ्याङ्कलाई चाहिँ तथ्याङ्क भनेको मिथ्याङ्कलाई प्रमाणित गर्न प्रस्तुत गरिन्छ भन्ने भनाइ पनि छ कि कतै कतै, होइन। यो त्यस्तै हो भन्ने भन्यौँ हामीले र त्यसलाई चाहिँ हामीले हाम्रो आफ्नो हिसाबले हामीले पनि त्यो कुरा गरिरहेका छौँ, टुङ्गो लागेको छैन र हामी त्यस विषयमा विवाद अझै कायमै छ।
जस्तो त्यसमै भनौँ न, यो टेक्निकल चिज हो, टेक्निकल चिजका हरेक स्टेप स्टेपमा इन्सुरेन्सका प्रिमियमदेखि लिएर पोलिसीहरू पनि फरक फरक हुन्छन्। विदेशतिर चाहिँ के छ खास? हामी कहाँ जस्तो अहिले जसरी बढाउनु पर्यो, बाहिर पनि रिइन्सुरेन्सले त त्यही किसिमको जवाब दिएका छन् कि?
होइन, त्यो त आधार हुनु पऱ्यो नि त, के कारणले बढाउने भन्ने आधार हुनु पऱ्यो, होइन। मूल्य वृद्धि भयो अरे के कारणले कसो भयो, इन्सुरेन्सको प्रिमियम बढाउनु पर्ने आधारहरू त हामीलाई चित्त बुझाउनु पऱ्यो अथवा कसैले चित्त बुझाउनु पऱ्यो नि। तपाईँले कसैसित केही तपाईँले सेवा दिनुहुन्छ भने, होइन, त्यो सेवाग्राहीले पाएको चिज के हो, सेवामा तपाईँ शुल्क लिएपछि सेवाग्राहीले पाउने कुरा पनि थाहा हुनु पऱ्यो नि। आज बिमा सुरु भएदेखि आजसम्ममा, होइन, जलविद्युतको मात्र हुन त अरू क्षेत्रको कुरा म प्रवेशै गरिनँ, जलविद्युत आयोजनाहरूले कति रकम चाहिँ ऊ बापत बुझाए, प्रिमियम बापत बुझाए, त्यसको तिर्यो कति, बिमा रकम बुझाएको चाहिँ भन्दा प्रिमियम भन्दा बढ्ता तिरेको एभरेज हो भने कुनै एक वर्ष बढ्ता तिर्यो होला, किन त्यो दैवी प्रकोपमा नै तिर्ने हो बिमाले, अहिले त तिर्दैन, होइन, सामान्य अवस्थामा तिर्दैन। हामी तिरिरहेका छौँ, कतिपय मेरो आयोजनाहरू छन् जहाँ अहिलेसम्म एक पैसा नि हामीले लिएका छैनौँ, लिनु परेकै छैन, नपरोस् न भन्छौँ हामी फेरि, किनभने त्यसले गर्दा चौतर्फी क्षति बनाउँछ नि त।
पैसा तिरिरहेछ, लिन चाहिँ पर्दैन।
हामी चाहँदैनौँ पनि फेरि त्यो बस्यो भने हामी कसरी हेलचक्राइ गरेर चाहिँ बिमा लिने काम गराउँदैनौँ नि। तर त्यो कुनै आधार नबनाइकन एकैचोटि बढाइयो भने नि हो हाम्रो विरोध चाहिँ।
जस्तो अर्को हामीले विद्युत अहिले हेर्ने हो भने विद्युत कम्पनीहरू स्टक मार्केटमा हेर्ने हो भने पनि अहिले झन्डै झन्डै ब्याङ्क वित्तीयपछि चाहिँ विद्युतको पर्सेन्टेज बढिराखेकै छ।
हो,
अलिकति के आइरहेको छ भने कतिपयले चाहिँ बिजुलीको कम्पनीको नाममा अनाधिकृत रूपमा पैसा पनि प्रमोटर भनेर के के भनेर उठाइ पनि राखेका छन् भने त्यस्ता चिजहरू पनि सुनिन्छन्। यसले भोलि गरेर ओभरअल इन्डस्ट्रीलाई काहीँ न काहीँ हिट गर्छ कि गर्दैन यस्तो भयो भने?
अनि त्यसै उठाएर कहाँ दिन्छन्, अहिले पहिला जस्तो जमाना छैन यो। एउटा कुरा चाहिँ के हो भने पब्लिकमा गइसकेपछि मार्केट चाहिँ मार्केटले डिसाइड गर्छ तपाईँको सेयरको भ्यालु कति भनेर।
आफूले गर्न त पाइँदैन, बजारमा छोडिदियो। नेप्सेमा गएर तपाईँ चाहिँ लिस्टिङ गराइसकेपछि बजारमा छोडिन्छ, बजारमा छोडिदिन्छ। बजारमा जाने बित्तिकै त्यहाँ मान्छेहरूले सबै हेर्छन्, कतिपय एकदम माथि पुगेका धेरैमा पुगेका पनि केही समयपछि फेरि झरेर आफ्नो ठाउँमा आइपुगेका पनि छन् नि त। त्यही त्यो मार्केटले गरेको डिसिसनलाई चाहिँ त यो विद्युत प्रवर्धकहरूले के गरे भन्ने कुरा होइन, तर प्रवर्धकहरूले गर्नुपर्ने कुरा के हो भने चाहिँ आफूले गरेको कारोबार चाहिँ ट्रान्सपेरेन्ट राख्नुपर्छ, पारदर्शी राख्नुपर्छ, होइन? त्यो चाहिँ सार्वजनिक गर्नैपर्छ र त्यो नियमावलीले त्यो उल्लेख छ, ऐनले पनि त्यो उल्लेख गरेको छ र त्यसको आधारमा लगानीकर्ताहरूले आफूलाई चाहिँ कहाँ लगानी गर्दाखेरि चाहिँ आफ्नो लगानी सुरक्षित थियो थाहा पाउनुपर्छ। यो त्यत्तिकै अरूको हल्ला हल्लामा गरे जस्तो गर्नु हुँदैन भन्छु मैले लगानीकर्तालाई पनि, होइन?
किनभने हामी कहाँ अझै पनि विद्युतसँग रिलेटेड नियमन चाहिँ त्यति स्ट्रिक्टली अथवा अलिक कडा खालको अथवा त्यसले अनुगमन राम्रोसँग गरिरहेको नदेखिया भएर त्यस्ता किसिमका
होइन होइन होइन, बजारमा त त्यो चाहिँ तपाईँले भनेको लागु हुँदैन, किनभने स्टक एक्सचेन्जमा लिस्टिङ भइसकेको चाहिँ धितोपत्र चाहिँ बजारलाई चाहिँ तपाईँले चाहिँ फलानुको सेयर किन्नु फलानुको नकिन्नु भन्ने खालको नियम त बनाउँदैन, संसारभरि कहीँ पनि छैन त्यो, होइन?
छैन।
किन्ने मान्छेले र अथवा चाहिँ उसको र उसमा भर पर्छ। उदाहरण निमित्त मेरो कुनै कम्पनीको सेयर तपाईँले किन्नुहोस् भने मैले जोड गर्न सक्दिनँ, होइन? तपाईँ किन्नु मलाई किने नत्र किन्ने। हिजो मात्रै एकजना साथीसित मेरो कुरा भयो, हाम्रो एउटा कम्पनीको सेयर बजार निकै राम्रोसित बढ्दै गएको छ, अनि त्यो तपाईँले किन्नुभयो त्यसको सेयर भनेको होइन, म त्यही पैसामा त मैले स्ट्यान्डर्ड चार्टरको सेयर किन्छु भन्नुभयो। अब उहाँको इच्छाको कुरा हो, होइन? जब अर्को साथीहरूले चाहिँ तपाईँको त्यो कम्पनीको सेयर त राम्रो छ, किन्दा के हुन्छ भनेर सोध्नुहुन्छ। त्यही यो यसलाई चाहिँ अरू कुरामा नियमन आयो गर्न सकिन्छ, उत्पादनको क्वालिटीको काम भएको छ कि छैन, राम्रो इक्विपमेन्ट ल्याएका छन् कि छैनन्, होइन? त्यसको चाहिँ म्यानेजमेन्ट ठिक छ कि छैन, व्यवस्थापन ठिक छ कि छैन भन्ने कुरालाई चाहिँ नियमले तपाईँले कन्ट्रोल गर्छ। तर बजारमा चाहिँ कसको भ्यालु कति भन्ने कुरा त खुला छोडिदिएको छ नि त्यो त। उर्जाको मात्रै, ऊर्जा क्षेत्रको मात्रै होइन, ब्याङ्कै सेयर पनि भन्नुहोस् न, ब्याङ्कको सेयर भन्नुहोस्, अरू उत्पादन मूल्यको सेयर भन्नुहोस्, अरू कयौँका 100 रुपियाँको सेयर चाहिँ 30,000सम्म पुगेको पनि छ नि त, इतिहास छ नि त।
छन्
100 रुपियाँमा 30,000 भन्ने भनेर त भन्यो नि त, बजारले 30,000मा भन्यो माग्यो, पचायो त्यसलाई।
बजारले पचायो भने त्यो किनबेच गरे।
त्यस कारण चाहिँ ट्रान्सपारेन्सी र त्यो नियमन गर्ने भनेको कुरा के हो भने व्यवस्थापनलाई र त्यो लगानीको ठिक छ कि छैन भन्ने त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ हामी जस्तो इपानले पनि हामीले चाहिँ आचार संहिता बनाएका छौँ, के के गर्नुपर्ने के के गर्नु नहुने भनेर डेभलपरले त्यो चाहिँ गर्नु जरुरी छ, गर्नुपर्छ।
जस्तो
त्यसमा चाहिँ स्ट्रिक्टली लाग्नुपर्छ, त्यो पारदर्शी पनि हुनुपर्छ, ट्रान्सपेरेन्ट पनि हुनुपर्छ।
जस्तो हामी कहाँ यो पानीमा धेरै राजनीति भयो भन्छन् होइन, अलिकति यो हामीले लगानीको पाटोमा जोडौँ, इन्टरनेसनल यो एफडिआईको कुरामा हामी कहाँ ठुल्ठुला विदेशी कम्पनीहरू पनि वर्षौँसम्म यता अल्झे उता अल्झे लास्टमा भागे। अहिलेसम्म हामी कहाँ विद्युत बिजुली उत्पादनको क्षेत्रमा ठुलो लगानी विदेशी भनौँ न आएको देखिँदैन। यो के कारण? हामीले नै विदेशी नआऊ हामी नै सक्षम छौँ भन्ने हो कि अथवा हामी कहाँ अघि हजुरले भने जस्तो अब पिपिए नै एनइएले बन्द गर्नै बन्द गर्यो भनेपछि त अब विदेशी त झन् यतिकै आउँदैन।
हो, एक्ज्याक्टली। तपाईँ के छ भन्नुहुन्छ भने कुनै पनि लगानीकर्ताले संसारभरि नै लगानीकर्ताले उसको आफ्नो लगानीको प्रतिफल कस्तो आउँछ भन्ने कुरा हेर्छ, कति चाँडो कस्तो आउँछ भनेर हेर्छ। राम्रै प्रतिफल आउँछ भने त्यो टाइम लाग्यो भने in business time is money भन्छ नि क्या, होइन? बिजनेसमा त्यो पैसा मात्रै मनी होइन, टाइम पनि मनी हो। त्यस कारण चाहिँ हामी कहाँ जुन एउटा ढिला सुस्तीको काम नगर्ने एउटा त्यो कारणले वाक्क दिक्क हुन्छन् मान्छेहरू वर्षौँसम्म चाहिँ। कोही कोही जो आएका छन् तिनीहरूलाई पनि त्यो टाइमले चाहिँ उनीहरूलाई चाहिँ टुङ्गो नलागिदिएर, निर्णय नगरिदिएर, नगराइएर दुःख भएको छन्। अर्का थरी के पनि छन् भने चाहिँ अब आयोजना ठुलो आयोजना भन्यो कहाँ लगेर बेच्ने, बजारको ग्यारेन्टी पनि हुनु पऱ्यो, होइन? देशभित्रको खपतको अहिले भने नि एउटा मात्र सिङ्गल बायर छ, अनि उसले चाहिँ त्यो किनेर लगेर कहाँ लगेर बेच्छ भने उसको ग्यारेन्टी नै भएन, उसले किन्नलाई अलमल गर्छ। अब भारत अरू नजिकको बजार भनेको भारत बङ्गलादेशको कुरा हो, त्यो अझै क्लियर भएको छैन। तर अब म के देखिरहेको छु भने भारतमा जुन किसिमको जो बाटो खुल्यो, हामीले सुरुमै त्यो 39 मेगावाट जाने बित्तिकै पनि यो बाटो खुलेको भनेर हामीले स्वागत गऱ्यौँ, इपानको तर्फबाट हामीले स्वागत पनि गऱ्यौँ। प्रवेश अब सुरु भयो, यसले चाहिँ अब बढ्दै जान्छ। यसको माग चाहिँ हामीले हामीसित उत्पादन गरेको जति भारतमा जति हाले पनि पुग्दैन। फेरि भारतमा त हामीले भनेको 5-7 हजार मेगावाट भन्दा केही पनि होइन भारतको निमित्त, होइन? इभन बङ्गलादेशमा चाहिँ समय हामी जान सक्यौँ भने सम्भावना छ। र अब मैले के देखिरहेको छु भने विदेशी लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू आउँछन् भन्ने मलाई लाग्छ। जस्तो अहिले बङ्गलादेश चाहिँ आएर चाहिँ उसको चाहिँ सुनकोसीमा चाहिँ गर्ने भने चाहिँ उनीहरू सक्रिय भएर आइसकेका छन् होइन। जिएमआरले पनि अब पिपिए गराएर भारतसित लैजाने भनेर चाहिँ कर्णालीको लैजाने खोजिरहेको छ। सतलज र अर्को त आइ नै सके होइन। अब त्यसो हुनाले हामीलाई चाहिँ के छ भने बनाउनु दिनु पऱ्यो कि, बनिसकेपछि त्यो कसरी जाँदैन। मैले भन्छु यस्ता ठुला ठुला उद्योगहरू, ठुला ठुला व्यवसायहरू गर्न दिनलाई विदेशी लगानीकर्ताले चाहिँ आह्वान गरेर रेड कार्पेट ओछ्याउनुपर्छ होइन। एउटा यहाँ उत्पादन भएको, यहाँ कन्स्ट्रक्सन भएको चाहिँ कोही जाँदैन रहेछ नि, यो टाढो जानै पर्दैन। राणा शाहलाई हामी त्यही गाली गर्छौँ, तिनले बनाइदिएका दरबारहरू अहिले उपयोग गरेर चाहिँ हाम्रा धेरै जसो सचिवालयहरू चाहिँ सरकारी कार्यालयहरू त्यहाँ बस्न पाएको छन् होइन। किन त्यो के छोडेर गयो नि त। त्यस कारण चाहिँ ठुला उद्योगहरू, ठुला चाहिँ व्यवसायहरू भनौँ, ठुला मल्टिनेसनल स्ट्यान्डर्डका चाहिँ अस्पतालहरू बनाउने, मल्टिनेसनल इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ स्कुल कलेजहरू बनाउने होइन, त्यस्तो खालको यहाँ बनाउनु दिने हो भने त त्यसले त्यसको इम्प्याक्ट त अर्थतन्त्रमा धेरै ठुलो सकारात्मक असर पार्छ नि त।
बनाइदिएर गयो।
त्यसलाई रोक्ने नाउँमा होइन, वैदेशिक लगानीलाई रोक्ने नाउँमा हामीले उ गर्नु हुँदैन। त्यति भनिरहँदा हामीले के गर्न सक्छौँ, हामी आफैले गएर के गर्न सक्छौँ भन्ने तिनलाई फेरि संरक्षण पनि गर्नुपर्छ। सबै फेरि राईदाई गर्न दिने पनि होइन, तर क्षेत्र छुट्याएर यो क्षेत्रमा अथवा ठुलो चाहिँ लगानी छ, नेपालीले मात्र गर्न सक्दैनन्, यस्तो नयाँ प्रविधि छ जुन प्रविधि नेपालमा उपलब्ध छैन, नेपालीले ल्याउन सक्दैन, त्यस्ता प्रविधि उच्चस्तरीय प्रविधि र ठुलो बृहत लगानीका आयोजनाहरूमा चाहिँ हामीले चाहिँ स्वागत गर्नैपर्छ।
जस्तो हामी कहाँ भनौँ न अहिले अब भारत निर्यात गर्न थाल्यौँ, बङ्गलादेशले पनि चासो देखायो, अरूले पनि चासो देखाइरहेका छन्। अहिले हामीसँग जुन अमेरिकन जुन सहयोगमा बन्ने जुन मिलेनियम च्यालेन्ज जुन एमसिसीको कुरा पनि बिजुलीसँगै जोडिन्छ सायद होइन। यसले गरेर यो पछिल्लो समयमा हामी कहाँ चाहिँ यो अनुमोदन भइसकेपछि इप्यान मार्फत त्यस्ता केही थप ठुला यो आयोजनाहरू चाहिँ अन्य ठुला देशहरूले बनाउँछु भन्ने त्यस्तो प्रस्तावहरू केही आयो कि आएन?
औपचारिक रूपमा त आएको छैन, तर चाख राखेर सोध्ने बुझ्ने के गर्न सकिन्छ भन्ने कुरा त विभिन्न मुलुकबाट आइरहेकै छ, निरन्तर आउँछ। तर मैले भने नि अब हामी त एउटा संस्था, हामी सहजीकरण मात्रै गर्ने हो, निर्णय गर्ने त नेपाल सरकार नै हो होइन। अलिक ठुलो आयोजना बन्ने बित्तिकै तपाईँको चाहिँ लगानी बोर्ड छ फेरि होइन, त्यहाँ चाहिँ धेरै जसो त्यहाँ गएर ठोकिन्छन्। तर अब मलाई लाग्छ अब आउँछन्, आउनुपर्छ। जस्तो अब अहिले चाहिँ नेपालकै खपत पनि हामीले बढाउन सक्यौँ भने ट्रान्समिसन अहिले मैले चाहिँ टाइम एन्ड एगेन चाहिँ ऊर्जा मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू लगायत त्यसपछि उसको चाहिँ विद्युत प्राधिकरणको चाहिँ एमडीसित पनि हामी बेला बेला हामी कुरा गर्छौँ। तपाईँले यो खपत बढाउने भनेर भन्ने बित्तिकै ट्रान्समिसन लाइनको चाहिँ पहिलो शर्त हुन्छ। यो ट्रान्समिसन सारा चाहिँ ऊ चाहिँ युद्धस्तरमा चाहिँ यो ट्रान्समिसन लाइन बनाउनु लाग्नु पऱ्यो भन्नु पऱ्यो। अब हामी कहाँ दुर्भाग्य के छ भने चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउनेलाई अवरोध गर्नलाई चाहिँ राजनीतिक नेताहरू नै लाग्छन्, उनको नेतृत्वमा चाहिँ ट्रान्समिसन लाइन बनाउन नदिने होइन, गएर चाहिँ विरोध गर्ने त्यस खालको प्रवृत्ति छ। र तिनै मान्छेहरू पछि गएर कुनै बेला चाहिँ विरोध गर्छन्, पछि कुनै फेरि अर्को बेला कुनै बेला गएर निर्णायक ठाउँमा पुग्छन्, अनि उनीहरूले बल्ल थाहा हुन्छ हो यो त गल्ती भएर रहेछ भनेर। त्यस कारण हामी कहाँ यो चाहिँ विकासको लाई कसरी चाहिँ सहजीकरण गर्ने, कसरी चाँडो लिएर आउने भन्ने कुराको चाहिँ सँगसँगै कसरी अवरोध गर्ने भन्ने पनि सँगसँगै गइरहेको छ कि अवरोध गर्ने तत्त्वहरू पनि त्यति नै सक्रिय भइरहेका छन्। त्यसबाट चाहिँ हामीले चाहिँ छुटकारा पाउनै पर्छ।
अब अलि अन्त्यतिर पनि जाउँ होइन। अहिले हामी कहाँ भनौँ न ब्याङ्किङ सेक्टरमा लिक्विडिटीको समस्या हामीसँग यो नयाँ होइन, पुरानै हो। हाइड्रो पावरलाई सबभन्दा बढी चाहिँ फाइनेन्सियलै सबभन्दा ठुलो समस्या हुन्छ। अहिले के छ, ब्याङ्करले अहिले अनगोइङ प्रोजेक्टहरूलाई चाहिँ ऋण रोकेको अथवा त्यस्तो केही छ कि छैन?
यस्तो छ ब्याङ्कले अब कस्तो छ भने ब्याङ्क भनेको उसले पैसा भएपछि त जति चाँडो लगानी गर्न खोज्छ स्वाभाविक। कुनै बेला यस्तो थियो कि ब्याज घटाघट पनि भएको थियो। अलि पहिला तपाईँको ब्याज मनपरी लगाएका थिए ब्याङ्कहरूले, पछिल्लो करिब 2 वर्ष जति, आजभन्दा 3 वर्ष अगाडिको सिनारी हेर्नु भने 2-3 वर्ष अगाडि सिनारी भने ब्याज घट्ने क्रममा थियो र बार्गेनिङ गरेर कतिपय चाहिँ आयोजनाहरूले बार्गेनिङ गरेर योभन्दा बढ्ता पैसा तिर्दिनँ भनेर पनि गरे उनीहरूले। र अहिले फेरि अहिले चाहिँ लिक्विडिटी क्रन्च छ। त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई चाहिँ लगानी गर्नलाई चाहिँ नयाँ प्रोजेक्टमा लगानी फाइनेन्सियल क्लोज गरेर चाहिँ अलि हिचकिचाएको अवस्था छ। तर जो सुरु भइसकेका छन्, जसलाई चाहिँ ब्याङ्कले कमिटमेन्ट गरेको छ, तिनीहरूलाई चाहिँ त्यो गाह्रै पर्ने अवस्था होइन, तर अलिकति स्मुथली चाहिँ छैन, त्यो चाहिँ यथार्थ हो। लोनै दिन्न भन्ने त्यो अवस्था छैन, तर तपाईँ अलिकति एकैचोटि तपाईँले चाहिँ 20 करोड नमाग्नुहोस्, एकचोटि 50 करोड नमाग्नुहोस्, 10 करोड 12 करोड 5 करोड त्यसरी माग्दै लैजानुहोस्, काम पनि गर्दै जानुहोस्, हाम्रो यहाँ त डिपोजिट पनि आउँदै जान्छ अथवा हामी फाइनेन्स गर्दै जान्छौँ भन्ने खालको यस्तो घोषित रूपमा केही होइन, तर व्यवहारमा त्यस्तो देखिएको छ।
अब अहिलेसम्म आउँदाखेरि हामी कहाँ इन्भेस्टमेन्ट कति जति भइसक्यो होला हाइड्रो पावरमा?
तपाईँ अघि मैले करिब करिब तपाईँलाई फिगर बताएँ, करिब 2000 प्लसको चाहिँ उत्पादन आइसकेका छन्।
2000 प्लस हो वाट।
त्यहाँ तपाईँले आज करिब करिब सरदर 20 करोड रुपियाँ पर मेगावाटको हिसाब गर्नुहोस् होइन, कति खरब पुग्छ होइन। त्यसो गरी 3500 मेगावाटको निर्माणको चरणमा छन् अहिले। अब अलिकति 20बाट अलिक बढ्ला, 21-22 होला होइन। अब त्यो 17,000को तपाईँ कुरा गर्ने हो भने त खरबौँ खरबको कुरा आउँछ, खरब खरब।
खर्ब खर्ब हो।
त्यस कारण चाहिँ यो सबभन्दा धेरै लगानी भएको क्षेत्र नै होइन, सबभन्दा धेरै ठुलो लगानी भएको क्षेत्र नै यही नै क्षेत्र हो। अरू उद्योगहरू भनौँ भने एक मेगावाटको भन्ने बित्तिकै 20 करोड भयो। 20 करोडले तपाईँ चाहिँ उद्योग एउटा राम्रो मजाको उद्योग चलाउनु चल्छ त अर्को होइन। अब मैले होला अन्डरस्टिमेट गर्न खोजेँ होइन, तर तपाईँ 10 मेगावाटको चाहिँ बनाउने भन्ने बित्तिकै 2 अरबको होइन।
2 अर्ब हो।
अब मैले अहिले चाहिँ करिब 80 मेगावाट जति बनाइराखेको छु होइन। 80 मेगावाट मेरो चाहिँ 16-17 चाहिँ अरबको गइसकिरहेको छ मेरो।
अर्ब रुपियाँ त त्यहीँ गयो।
त्यसो हुनाले यो सबभन्दा धेरै लगानी भएको क्षेत्र, ब्याङ्कले लगानी गरेको क्षेत्र यो।
जस्तै
र यो क्षेत्र चाहिँ असफल भयो भने जस्तो हुँदैन भन्ने कुरा त म शतप्रतिशत विश्वास छु। कथम कदाच चाहिँ असफल भयो भने त के हुन्छ भने समग्र देशै कोल्याप्स हुन्छ। किनभने 70% त ब्याङ्कको पैसा छ नि, अनि 70% ब्याङ्कको पैसा भनेको कसको भन्दाखेरि पब्लिकको पैसा हो, जनताको पैसा हो, त्यहाँ गएर जम्मा भएको पनि।
ब्याङ्कको इन्भेस्टमेन्ट पब्लिकको हो।
त्यस कारण चाहिँ जलविद्युत क्षेत्रलाई चाहिँ संरक्षण गर्ने र यो उद्योगलाई चाहिँ व्यवस्थित गर्ने कुरामा त्यो देशकै अर्थतन्त्र भाग्य र भविष्य चाहिँ जोडिएको कुरा हो क्या, त्यसरी हेर्नुपर्छ।
त्यही त, अब यसलाई जुन भन्नु हो भने अहिले सबभन्दा ठुलो इन्भेस्टमेन्ट, अब त्यसमा सबैभन्दा ठुलो सबै चिज जोडिन्छ, त्यसमा चाहिँ रोजगारीको कुरा पनि त्यसैले त्यहाँ होला, सबै चिज त्यही होला। अब यसलाई हामीले चाहिँ दिगो राख्न अरू पनि थप गर्नको लागि चाहिँ राज्यले तत्त के के गर्दै हुन्थ्यो, गर्यो भने चाहिँ अब यो सेक्टरले हाम्रो इकोनोमीलाई माथि ल्याउँछ भन्ने के छ?
राज्यले सहजीकरण गरी पुग्छ कि निजी क्षेत्रलाई चाहिँ गर्न उछ। मैले भने 17,000 करिब मेगावाटको लाइसेन्स लिएर बस्नु अर्थ त बनाउँछु भनेर बसेको हो नि त होइन। त्यसलाई राज्यको भूमिका के हो भने पनि सहजीकरण हुने, बाधा व्यवधान नगरिदिने, पुगाइदिने, ट्रान्सपेरेन्टली काम गरिदिने होइन। म जाँदाखेरि एउटा कुरा गरेँ, तपाईँ जाँदाखेरि अर्को कुरा गरी गरिदिनु भएन होइन। मेरो चाहिँ पहुँच होला अथवा मैले कुनै तरिकाले तपाईँ कहाँ पुगेँ, मलाई तपाईँले सहजीकरण गर्नुभयो, अर्को कसैको चाहिँ पहुँच पनि छैन, तपाईँ कहाँ पुग्नै सक्दैन भने उसलाई चाहिँ तपाईँले चाहिँ भयभरका चाहिँ अङ्कुश लगाइदिनु भयो भने त भएन नि। त्यस कारण राज्यले के गर्नु पऱ्यो भने चाहिँ सहजीकरण गर्नु पऱ्यो र सरल बनाइदिनु पऱ्यो। अघि मैले भने जस्तै एकद्वार प्रणाली गर्नु पऱ्यो निर्माणको लागि। अब व्यापारको निमित्त चाहिँ निजी क्षेत्रलाई चाहिँ खुला गरिदिनु पऱ्यो,
अब प्राधिकरणले मात्रै बिजुली बेच्नु भएन।
बेच्न सक्दैन, भ्याउँदैन, उसको क्षमताभन्दा बाहिर कुरा भयो होइन।
यो विषयमा केही नीतिगत रूपमा केही कुराकानी भएको छ त?
जति
नीति नै बनाउनु पर्यो।
कुराकानी भएको छ निजी क्षेत्रलाई दिने भनेर हामी पानकै पहलमा हामीले चाहिँ एउटा कम्पनी पनि खडा गरेका छौँ, नेपाल पावर एक्सचेन्ज भनेर, नेपेक्स भन्ने कम्पनी। त्यसले चाहिँ हाम्रो लाइसेन्स दियोस् भने हामीले माग पनि गरेका छौँ। 3 वर्ष भयो हामीले माग गरेको त, हाम्रो काम गर्न देऊ। हामीसित भारतमा चाहिँ हामीसित बिजुली सोझै किन्छ भन्ने त्यहाँका कम्पनीहरूसँग हामी एमओयु पनि गरेर बसेका छौँ। आजको डेटमा पनि हामीले सरकार लाइसेन्स दिने बित्तिकै 500 मेगावाट बेच्न सक्ने चाहिँ हामीले एमओयु गरेर बसेको अवस्था छ। तर लाइसेन्स दिने कुरामा चाहिँ नाइ पनि हुँदैन, यस पनि भएको छैन। अब के भन्ने, अब यो चाहिँ विडम्बना। मन्त्रीसित गयो होइन दिने हो तपाईँलाई भन्नुहुन्छ, प्रधानमन्त्रीसित गयो तपाईँले गर्नुहोस् न दिने हो भन्नुहुन्छ, त बाटो त्यो मुखले बोलेर मात्र भएन, त्यो त लिखितमा आउनु पऱ्यो, कागजमा आउनु पऱ्यो, त्यो कागज चाहिँ आउनु सकेको छैन, थाहा भएन त्यो चाहिँ।
तर रोक्यो कसले भन्ने कुरो थाहा छैन, तर रोक्ने को भन्ने थाहा भएन। हुन्छ, हस्, धन्यवाद।
हस्
यहाँले यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आगामी दिनमा पनि यस्तै विषयहरू हामी छलफल गर्ने नै छौँ।
हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
हस्।